हालेको आज हाले भोलि बिहान हो कि या कति दिनपछि भनौँ न, मलाई भोलि बिहानै जस्तो लाग्छ है। आज निवेदन माथि सरकारको त्यो दक्षिणपट्टिको ढोका बक्समा खसाएको, अनि अर्को दिनै जस्तो लाग्छ, तर एकुरेट चाहिँ थाहा छैन कति।
चढाएको भोलिपल्ट। हजुर
तर बिहान 7 बजेको समाचारमा चाहिँ सम्पूर्ण भाषाभाषीहरूलाई रेडियो नेपालको प्रसारणमा छुट गरिबक्स्या छौँ भन्ने चाहिँ सन्देश आयो। एकदम ठुलो लडाइँ जितेको। मेरो पहिला फर्स्ट एल्बम मात्र थियो, त्यहाँ गएपछि आउँदै जाँदै गर्दा 6वटा फाल्टो थपेँ।
हजुर,
गीत सङ्गीत रेकर्ड गर्ने नै पहिलो हो कुनै पनि माध्यमबाट, होइन। अर्को कुरो उहाँ भाग्यमानी पनि हो, किनभने यो अमर हुने इतिहासमा आफूलाई कायम राख्ने कुराहरू चाहिँ समयको पनि रोल हुन्छ।
र जो कोहीलाई चाहेर पनि हुँदैन।
अहिले हामीले चाहेर त्यो हुँदैन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ। यहाँहरू हेरिरहनु भएको छ फालेलुङ टिभी। उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय सन्दर्भ र व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज अलिकति विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छु। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा यहाँले हाम्रा हरेक सामग्रीहरू मन पराइरहनु भएको छ। यहाँको यस्तै निरन्तर माया साथ सहयोगको अपेक्षा गर्दै आज भने एउटा त्यस्तो ऐतिहासिक बसाइ रहनेछ आजको बसाइ, त्यसैले अन्तिम चरणसम्म सँगै रहेर साथ दिनुहुनेछ भन्ने अपेक्षा, अनुरोध र विश्वास पनि रहेको छ। आज चाहिँ दुईजना अतिथिहरूसँग कुराकानी गर्न गइरहेको छु। लगभग विक्रम सम्वत 25-26 सालदेखि विशेष गरेर आफ्नो भाषा संस्कृतिको उत्थान सँगसँगै आफ्नो जातीय पहिचानको लागि भनेर निरन्तर रूपमा अगाडि बढिरहनुभएका, लिम्बू गीत सङ्गीतलाई स्थापित गराउनुभएका एक अग्रज स्रष्टा, लिम्बू गीत सङ्गीतको धरोहरको रूपमा मानिने आदरणीय गायक तथा सङ्गीतकार भगत सुब्बा दाई, यसै गरी त्यही गीत सङ्गीतलाई टेकेर त्यो लिम्बू गीत सङ्गीतलाई विश्वव्यापीकरण गरिरहनुभएका पछिल्लो समयका निकै व्यस्त र चर्चित गायक प्रवीण शेर्मा दाईसँग दुईजना पुस्ता र दुई पुस्तासँगको आजको बसाइ रहनेछ। त्यसैले दुई पुस्ता बीचको कुराकानी र उहाँहरूको अनुभव अनुभूति आजको बसाइमा रहनेछ। त्यसैले म सर्वप्रथम फालेलुङ टिभीमा एकदमै हार्दिकतापूर्वक आजका मेरा अग्रज र श्रद्धेय स्रष्टा दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
धन्यवाद।
नगेन सेवारो छ।
आजको बसाइ मेरो जीवनकै पनि एउटा महत्त्वपूर्ण पल हो। यस अर्थमा मलाई आफै पनि गौरवान्वित छु कि नेपाली सँगसँगै विशेष गरेर लिम्बू गीत सङ्गीतको अग्रज स्रष्टाहरू दुईजनासँग आज कुराकानी गर्न गइरहेको छु। अब कुराकानी कहाँबाट थालौँ भन्ने विषय नै मलाई अलिकति अप्ठ्यारो भइरहेको छ, किनकि दुई पुस्ता हुनुहुन्छ यहाँ। यतिखेर भगत सुब्बा दाईबाटै सुरुवात गरौँ। दाई, पछिल्लो समय के कसो छ, कसरी जीवन व्यतीत गरिरहनु भएको छ, त्यही सामान्य हालचालबाटै अगाडि बढाउँदै आजको।
पछिल्लोको सवालमा लामो समयसम्म वैदेशिक रोजगारमा रहियो, भर्खरै स्वदेश फर्किएछु। अब यतै बस्नु पर्ला भन्ने सोच लिएर आएको छु।
अब चाहिँ पूर्ण रूपमा यतै हुनुहुन्छ। दुई दशकभन्दा झनै लगभग बढी हङकङ बसाइरहनु भयो।
अब यतै बस्नु।
हङकङ बसाइरहँदाखेरि पनि आफ्नो दिनचर्या र आफ्नो कर्म गीत सङ्गीतको कुराहरू त छँदै नै थिए नि त दाइ?
त्यो त काम त गरिरहेको छु। म त्यहाँ गएर पनि मेरो पहिला फर्स्ट एल्बम मात्र थियो, त्यहाँ गएपछि आउँदै जाँदै गर्दा 6वटा फाल्टो थपेँ।
हजुर। दाइको के छ पछिल्लो समय व्यस्तता कसरी व्यतीत भइरहेको छ अहिलेको समयहरू?
म गीत सङ्गीतमै रेकर्डिङकै क्रममा र आफ्नो हाम्रो च्यानललाई अगाडि बढाउने क्रममा यस्तै हो।
निरन्तर रूपमा गीत सङ्गीतहरू पनि चलिरहेको छ।
हो, अब राजेन्द्र भाइ आफै राम्रो गायक हो, होइन, थाहा छँदैछ, तपाईँ हामीलाई एकअर्कामा नजिक पनि छौँ।
आज निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि मैले तपाईँहरूसँग अलिकति समय मागेँ, एकदमै समय दिनुभएको छ। म सर्वप्रथम एकदम यहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु सुरुमा।
Thank you, धन्यवाद तपाईँलाई।
दाइलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु, किन एकदमै यहाँ पनि आफै व्यस्त हुनुहुन्छ होइन पछिल्लो समय, र थप कुराकानीहरू पनि हामी गर्दै जानेछौँ। एकदमै म सर्वप्रथम यहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु सुरुमा।
सञ्चारकर्मी धन्यवाद, हार्दिक स्वागत छ भाइलाई।
एकदमै यहाँको शुभकामना, यहाँको शुभ आशीर्वाद हामीले सधैँ अगाडि बढ्न सकौँ। अब दाइसँग अलिकति कुराकानी चाहिँ कसरी गर्नुपर्छ भनेदेखि, जस्तै लिम्बू गीत सङ्गीतको सुरुवात गर्ने पहिलो सर्जकको रूपमा अहिलेसम्म देखिँदै सुनिँदै आएको छ र यहाँले आफैले जीवनमा भोग्दै पनि आउनुभएको छ। यहाँका हरेक इन्टरभ्यूहरू पनि मैले हेरेको छु।
अब अलिकति फ्ल्यासब्याकतिर मैले दाइलाई फर्काउन चाहेँ संक्षिप्त रूपमा। कहिले कहाँ कसरीदेखि सुरुवात गर्नुभयो, 25 सालदेखि सुरुवात गर्नुभयो भन्ने कुरा त हामीले धेर थोर यहाँको सुनेका पनि छौँ। अलिकति अब मैले फ्ल्यासब्याकमा फर्काउन चाहेँ दाइलाई, कतिपय यहाँको इन्टरभ्यू हेर्नुभएको पनि हुनसक्छ, नहेर्नु भएको दर्शकहरूको लागि एउटा यो नयाँ खुराक पनि हुनसक्छ। अलिकति पृष्ठभूमिबाट जाउँ दाइ।
साङ्गीतिक पृष्ठभूमिको सवालमा त अब बच्चैदेखि गाउँदै आएको हो, तर अलिअलि यसो भेटघाटतिर बिहा भर्खनतिर सानोतिनो बजारतिर गाउँदै हिँडेको चाहिँ 25 सालदेखि।
हजुर, 25 सालदेखि। त्यसपछि औपचारिक रेकर्डिङको सुरुवात चाहिँ लगभग अब त्यतिखेर 25 साल भनेको त एकदमै पञ्चायतकालीन व्यवस्था थियो भर्खरै।
भर्खरै नयाँ।
हजुर, त्यो बेला त पक्कै पनि कस्तो अवस्था थियो भन्ने कुरा त त्यतिखेरको अब त्यो आफैले भोगेर आउनुभएको छ। त्यतिखेर त हाम्रो सायद जन्म भएको पनि थिएन नि त्यतिखेर, होइन? कस्तो थियो अलिकति संक्षिप्तमा यसो त्यो बेलाको पल सम्झिँदाखेरि नै?
मूल कुरो त 2047 सालसम्म नेपाली र नेवारी बाहेक सम्पूर्ण भाषाभाषीहरू प्रतिबन्धित थियो।
हजुर, 47 सालसम्म।
जेलमा पर्दाखेरि कैदीको रूपमा रहँदाखेरि आफन्तहरू भेट्नु आउँदाखेरि मातृभाषामा बोल्नु पाइँदैन थियो।
हजुर हजुर
बोले नराम्रो गाली खाइन्थ्यो, हुनसक्छ पिटाइ पनि खाइन्थ्यो।
हजुर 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 हजुर
म आफै जेल बस्दा अनुभव गरेको छु।
हजुर
अर्को कुरो, सबै भाषाभाषीहरू प्रतिबन्धित भए तापनि मलाई चाहिँ भाषा प्रतिबन्धित छ भन्ने थाहा भएन।
हजुर हजुर।
खास कुरो चाहिँ है
यो कति 46 47 सालतिरकै कुरा, त्योभन्दा अगाडि अगाडिको?
होइन नि, अगाडि पञ्चायतकालमा गोली नै हान्ने आदेश थियो अरे है, तर हामीलाई त थाहा भएन।
हजुर हजुर
अब 14, 15, 25 सालमा म 15 वर्षको थिएँ, जवान भइसकेको थिएँ,
हजुर हजुर। 10 सालको जन्म।
तन्देरी भइसकेको थिएँ भनौँ न है।
हजुर हजुर
त्यतिखेर प्रायः कसैलाई टेरिँदैन थियो पनि।
हजुर
अनि त्यसरी गाउँदै हिँड्दा ठुल्ठुलो कार्यक्रमहरू त हुँदैन थियो, त्यही झुसेमुसे बजारतिर साधारण भेटघाटतिर यताउति उही दुई चारजना बस्यो, यताउति गीत गाए, अनि आउने कोही ताली बजाउने आउँथे, कोही हाँस्थे हेर्थे, त्यस्तो हो।
हजुर हजुर हजुर
खास ठुल्ठुलो कार्यक्रमहरू हुँदैन थियो। त्यसरी के भनौँ, अब सम्झिँदाखेरि चाहिँ त्यसरी त्यो प्रतिबन्धित अवस्थामा पनि
हजुर। अवस्थामा पनि सुरुवात गर्नुभयो।
गाइएछ। तर के भनेदेखि प्रतिबन्धित छ भन्ने थाहा भएको भएदेखि अलिक अर्कै किसिमले सेफ्टी प्रयोग गरेर गाइन्थ्यो होला, थाहा थिएन मन परी गाइन्थ्यो,
हजुर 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 हजुर। त्यतिखेर चाहिँ त्योभन्दा अगाडि कसैले तपाईँकै जस्तै लिम्बू गीत सङ्गीत गाएरै अब अलिकति चेतना छर्नुपर्छ समाजको लागि भन्ने खालको त्योभन्दा अगाडि आफ्नो साथीभाइ सर्कलहरू त्यतिखेर चाहिँ भेट्नुभएको थियो कि थिएन, कि आफै नै पहिलो हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
थिएन। त्यो के भनेदेखि हाक पारेर पालाम मात्रै बढी प्रचलनमा थियो।
हजुर
मैले धेरै ठाउँ भन्ने गरेको छु, हाक पारे गाउनेहरू गाउने त होइन, त्यो सुन्नेहरू प्रायः रुइराखेको हुन्थ्यो मैले देख्दा।
हजुर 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 हजुर।
धान नाच्दिएर रातभरि नाच्थे, बिहान छुट्टिँदा तरुनी तन्देरी दाईहरू काकाहरू सबै एक ठाउँमा बसेर छुट्टिने भने रुइराखेको हुन्थ्यो।
त्यो एउटा वियोगान्तको क्षण।
हाक पारेर पालाम नै एक किसिमले चाहिँ त्यसको छन्द नै मुटु सुने वियोगन्तको मायाप्रतिको प्रेमप्रतिको मात्रै हुन्छ। र
तपाईँ चाहिँ रुनु भएन कि?
म त त्यसरी धान नाच्ने अवसर पाइनँ कि, म सानोदेखि धान नाच्ने रहर छँदा पनि धान नाच्ने अवसर मिलेन मलाई।
हजुर
अब हाक पारे त पछि उनीहरूको सुन्दै सुन्दै आएको दिमागमा रेकर्ड भएर त त्यसैले फेरि प्ले गरे हो।
हजुर हजुर
खास भन्नै पर्दाखेरि चाहिँ विद्रोहात्मक स्वरूप लिएर गीत गाउन खोजे होइन खास।
हजुर। तर गाउँदा गाउँदै चाहिँ त्यो खालको स्वरूप लिन खोज्यो त्यो समय परिस्थितिले गर्दा।
त्यो चाहिँ के भने 2017 सालमा राजा महेन्द्रले डेमोक्रेसीले कु गरिदिनु भयो।
हजुर। गरेपछि। हजुर
कु भइसकेपछि चाहिँ पञ्चायती व्यवस्था लागू भयो।
हजुर
पञ्चायती व्यवस्था लागू भएपछि त्यसको केही समयपछि चाहिँ सूर्यबहादुर थापाले प्रधानमन्त्री बनाउनु भयो।
हजुर
राजाको एकतन्त्रीय निरङ्कुश शासनतन्त्रमा त जसलाई चाह्यो उसलाई प्रधानमन्त्री बनाउन सक्थ्यो।
हजुर हजुर
सूर्यबहादुर प्रधानमन्त्री हुनुभएपछि सूर्यबहादुर थापा चाहिँ लिम्बुवानको मान्छे पर्नुभयो र लिम्बूहरूसँग उहाँलाई धेरै रिस उठेको रहेछ।
हजुर हजुर
अर्थात् लिम्बुवानको श्रेष्ठता यताउति केही मन नपरेको, नेपाल एउटा सिँगै देश हो, लिम्बुवानमा बेग्लै अटोनोमी चाहिँ क्षेत्रीय स्वायत्तताको अधिकारहरू उहाँलाई पटक्क मन नपरेको रहेछ।
हजुर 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 हजुर
त्यसरी चाहिँ उहाँले 2021 सालदेखि चाहिँ अब भूमि सुधार लागू गराउने योजना ल्याउनु भयो।
हजुर हजुर
2021 साल 22 सालमा त्यसको परीक्षणको रूपमा चाहिँ सुरु भयो।
हजुर
अब त्यतिखेर लिम्बुवानमा सिनियर दाईहरू काजीमान गन्धुवा, इमानसिंह चेम्जङ लगायतका थुप्रै, अब आङदेम्बेहरू थुप्रै प्रतिनिधिमा 40 जना हुनुहुन्छ।
हजुर हजुर
हामीले अलिक इतिहास पढ्दा उहाँहरू सबैले चाहिँ हाम्रो किपट चाहिँ नजलाइ बक्सियोस् भनेर राजाकोमा डेलिगेसन लगातार आइरहनु भयो।
हजुर 40 जनाको टोली चाहिँ श्रीपाद सरकार समक्ष आइरहेको थियो।
हजुर हजुर। तर राजाले चाहिँ तिमीहरूको किपट उड्दैन पनि भनेन, रहँदैन पनि भनेन।
हजुर
अनि आएपछि चाहिँ प्रधानमन्त्रीले भेट्नु मैले भनेको छु भन्थ्यो, प्रधानमन्त्रीले भेट्यो, प्रधानमन्त्रीले चिया पान गरेर पठाइदिन्थ्यो, फेरि आउँथ्यो, फेरि चिया पान गरेर पठाइदियो।
हजुर हजुर
त्यसरी लिम्बूहरूले किपटको सवालमा सङ्गठनिक रूपले काम गर्न सकेन हाम्रा अग्रजहरूले।
हजुर हजुर
अब उनीहरू काफी पढालेखाहरू हुनुहुन्थ्यो त्यतिखेरको ब्याचलर गरेका मान्छेहरू दार्जिलिङबाट है, तर नेपालकै शिक्षा लिनु भएको भएदेखि अब ऐतिहासिक, भौगोलिक, कल्चरल थुप्रै कुरोलाई लिएर चाहिँ उहाँहरू आन्दोलनमा उत्रिनुहुन्थ्यो।
हजुर हजुर
तर दार्जिलिङमा अर्कै किसिमको शिक्षा उहाँहरूले प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि त्यो लिम्बुवानको सौदो, भौगोलिक सौदो चाहिँ राजनीति उहाँहरूले गर्नु सक्नु भएन।
हजुर
नजानेको नै मतलब थाहा भएन भनौँ न, नत्र गर्नुहुन्थ्यो होला। मसँग इमान सिंह गुरुको पनि सम्पर्क भयो, काजीमन दाईसँग त हामी दाजुभाइ जस्तै बसेर धेरै छलफल गऱ्यौँ, मेजर सन्तोष कुमार राई, इभन प्रेमराज आङदेम्बे।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो 24, 25, 26, 27, 28 सालसम्म चाहिँ किपटको घनघोर लिम्बुवानमा चाहिँ चर्चा चल्यो।
त्यो बेला चर्चा थियो। हजुर
अब सरकारले नापीको लागि फेदापमा मान्छे पठाउनु भयो, फेदापमै होला र त आयो होला।
हजुर हजुर
हामी त्यतिखेर त म तन्देरी नै थिएँ, तर हामीलाई त्यहाँ नजिक जान दिँदैन थियो कि सिनियरहरूले, त्यहाँ काटाकाट हुन्छ मलाई त्यहाँ आइज भन्थ्यो, हामी त्यही पनि वरतिर परतिर जान्थ्यौँ।
हजुर हजुर
त्यतिखेरको जुन दृश्यहरू हो, अनि महेन्द्र राजा छेत्री, अनि राजाको गुरु बाहुन, अनि छेत्री र बाहुनहरूले लिम्बुवान लुट्ने भयो भन्ने कुरो चाहिँ गाउँघरमा बढी चल्यो।
हजुर हजुर हजुर
यिनीहरूले हाम्रो भूमि खोज्ने भयो, हाम्रो अधिकार खोज्ने भयो, अब लिम्बूहरूलाई चाहिँ हामीले चाहिँ बसाइ खेद्ने भए, यहाँबाट माइग्रेट हुनुपर्ने अवस्था आउँछ।
हजुर
त्यसले गर्दा लिम्बूहरू लड्नुपर्छ, नापी गर्नु दिनु हुँदैन भन्ने कुरा चाहिँ घर घरमा बेलुकी भयो कि त्यही कुरा।
हजुर हजुर
अब सुब्बाहरूकोमा त धेरै बेला हुन्थे, अब साधारण घरमा पनि दुई चारजना बसे त्यही कुरा, रक्सी खाँदा पनि त्यही कुरा, जाँड खाँदा पनि त्यही कुरा।
हजुर
अनि त्यतिखेर मेरो अलिक कलिलो दिमागमा त्यसको छाप पर्यो।
हजुर
अनि त्यसपछि अब हाक पारेर पालामा सुन्दा सुन्दा सबै रुइरहेको देखेको हुनाले मैले चाहिँ होइन रुने होइन, यिनीहरूलाई विद्रोहात्मक किसिमको भूमि चाहिन्छ, यो छेत्री बाहुनहरूले हाम्रो जग्गा जमिन दिनु हुँदैन, लुट्नु दिनु हुँदैन भन्ने किसिमको सोच आयो।
हजुर
तर त्यसलाई चाहिँ कसरी चाहिँ पेपरमा उतार्ने भन्ने ज्ञान चाहिँ थिएन। पछि हाई स्कुल पढ्न थालेपछि, धरानमा हाई स्कुल पढ्न थालेपछि त्यो त्यस्तो किसिमको बनाउनु खोजियो।
सम्म भएको छौँ। त्यसले गर्दाखेरि त्यो अमर किसिमको समय पनि उहाँले पाउनुभयो।
खोज्दाखेरि के हुन्छ भने त्यो first impression is last impression भन्छ नि।
त्यसरी बुझ्दा उत्तम होला जस्तो लाग्छ मलाई।
मैले सुरुमै दिमागमा चाहिँ अब गाउँघरमा बाहुनहरूले लिम्बूहरूले खेद्ने भयो, छेत्री बाहुनले हाम्रो देश लिने भयो, अब हामीहरू विस्थापित हुने भयौँ भन्ने कुरो मेरो दिमागले त्यो बढी क्याच गरेर आयो, त्यो सुनिराखेको हुनाले मैले चाहिँ गीतहरू लेख्दा पनि त्यस्तै लेखी पठाइयो।
हामी 36-37 सालतिर छौँ दाइ। त्यसपछि भन्ने
छेत्री बाहुन विरोधी गीतहरू गाइयो भनौँ न, गाउँदै हिँड्यो।
हजुर हजुर त्यतिखेर चाहिँ
तर वास्तवमा एउटा कुरो भन्नै पर्ने कुरो चाहिँ के रहेछ भने पछि म जब अब धेरै कुरो बुझिसकेपछि चाहिँ के थाहा पाएँ भने छेत्री र बाहुनहरूले चाहिँ लिम्बुवानको किपट लुटेको होइन, शासकहरूले लुटेका रहेछन्।
हजुर
शासक र छेत्री बाहुनमा चाहिँ फरक छ भन्ने कुरो चाहिँ पछि मात्र थाहा पायो।
हजुर
तर गाउने बेलामा त मन परि गइहाल्यो, फरक त्यति हो।
त्यतिखेरको सङ्क्रमणकालीन बेला थियो आफैमा पनि होइन, त्यसरी सुरुवात गर्नुभएको थियो। प्रवीण दाईसँग जान्छ यतिखेर, जस्तै त्यस्तो सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ लिम्बू गीत सङ्गीतलाई हाम्रो भगत दाईले उठाउनु भयो, त्यस्तो अवस्था चाहिँ यहाँहरूले पक्कै भोग्नु भएन। कसरी चिन्नुहुन्छ भगत दाईलाई चाहिँ अब गीत सङ्गीतको हिसाबले एउटा अग्रज स्रष्टा भएको हिसाबले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
म चाहिँ उहाँको अनेक तवरले, दुई तिन तवरले समीक्षा गर्छु एउटा गीत सङ्गीतसँग जोडेर। अब पहिलो कुरा चाहिँ मैले जानेको चाहिँ उहाँ लिम्बू गीत सङ्गीत रेकर्ड गर्ने नै पहिलो हो कुनै पनि माध्यमबाट, होइन।
हजुर हजुर
अर्को कुरो उहाँ भाग्यमानी पनि हो, किनभने यो अमर हुने इतिहासमा आफूलाई कायम राख्ने कुराहरू चाहिँ समयको पनि रोल हुन्छ।
हजुर र जो कोहीलाई चाहेर पनि हुँदैन।
अहिले हामीले चाहेर त्यो हुँदैन। उहाँको त्यो चाहिँ नि निरङ्कुश परिवेशमा त्यस विरुद्धको उहाँको आक्रोश चाहिँ गीत सङ्गीतको माध्यमबाट प्रयोग गर्नुभयो। त्यो डाँडा काँडामा यस्तो गुन्जियो, त्यो गीत सुनेर आज हामी पनि यतिसम्म भएको छौँ। त्यसले गर्दाखेरि त्यो अमर किसिमको समय पनि उहाँले पाउनुभयो। त्यसरी बुझ्दा उत्तम होला जस्तो लाग्छ मलाई उहाँलाई।
धन्यवाद छ। हामी 36-37 सालतिर छौँ दाइ। त्यसपछि लगभग 46 सालसम्म त त्यस्तै नै रह्यो। ल 46 सालमा फेरि दोस्रो प्रजातन्त्रको स्थापनापछि लगभग लगभग सबै भाषाभाषी सबै संस्कृतिले खुल्ला पायो, मान्यता पायो। त्यसपछि रेकर्डिङको कुराहरू पनि भयो होला होइन दाइ? रेकर्डिङ औपचारिक चाहिँ कति 46-48 सालमा भन्नुभएको थियो, कहिलेतिर?
48मा।
48 सालमा।
हजुर।
48 सालमा रेकर्डिङ लिम्बू गीत सङ्गीतहरू को पहिलो सुरुवात गर्नुभयो। त्योभन्दा अगाडि अहिलेसम्मको एउटा रेकर्डमा चाहिँ त्योभन्दा अगाडि चाहिँ कुनै गायक गायिकाले गाउनुभएको थियो कि थिएन?
होइन, एक वर्ष चाहिँ अगाडि पनि चाहिँ रिलिज भएको थियो।
हजुर, कसको गीत त्यति बेला?
2036 साल वैशाख 1 गतेदेखि 2037 साल वैशाख 1 गतेसम्म चाहिँ काङ्ग्रेसहरूले सत्याग्रह आन्दोलन मचाएका थिए चैत्रमा।
हजुर
सत्याग्रह आन्दोलन मचाउँदाखेरि चाहिँ नेपालको संवैधानिक राजतन्त्रमा रहनुपर्छ भनेर चाहिँ ठुलो नारा जुलुस भएछ। त्यतिखेर म काठमाडौँमै थिएँ। अनि महाराजले चाहिँ लो चाहिँ पञ्चायती व्यवस्था अभाव सिद्ध छ भने जनताले निर्णय गर्नुपर्छ भनेर चाहिँ जनमत सङ्ग्रह रेफरेन्डम घोषणा गर्नुभएको थियो एक वर्षको अवधि लिएर। त्यो एक वर्षको अवधिभित्र चाहिँ सम्पूर्ण भाषाभाषीहरूलाई चाहिँ सञ्चार क्षेत्रमा खुला छोडिएको थियो। र संजोगको कुरो एउटा भन्नै पर्ने चाहिँ के हुन्छ भने मैले 34 सालमा पनि महाराजकोमा लिम्बू गीत गाउनु पाउने बिन्ती पत्र चढाएको थिएँ।
हजुर हजुर
त्यसभन्दा पछि पनि एकपल्ट कसले नातिदाले कसले भन्नु भएर फेरि एकपल्ट पनि बिन्ती पत्र चढाएको थिएँ, तर मैले गाउनु पाइनँ।
हजुर
2036 साल वैशाख 1 गते चाहिँ रेफरेन्डमको घोषणा भयो महाराजबाट।
हजुर हजुर
महाराजबाट जनमत सङ्ग्रहको घोषणा भएपछि त्यसको 10-12 दिन कति बितेको थियो। अनि मनमा के आयो भने यतिखेर चाहिँ राजालाई पनि पञ्चायतको भोटर्स चाहिन्छ। पहेँलो र निलो छुट्टिएको थियो, बहुदलको निलो, पञ्चको पहेँलो। पहेँलोमा भोट खसाउने मान्छे चाहिन्छ। आदिवासीहरूको सङ्ख्या एकदम सर्वत्रै छ। राजाले यतिखेर चाहिँ भाषाभाषीको बारेमा सोध्छन् होला भनेर आसमान सुब्बाले स्वर्गीय हुनुभयो, उहाँसँग मैले सल्लाह लिएँ। कमल पोखरीमा बस्नुहुन्थ्यो, दाइ पहिला त राजाले गाउनु दिएन, अहिले जन्म सङ्ग्रह छ, अहिले त निवेदन हाल्यो भने राजाले दिन्छ होला हौ भन्ने कुरा भयो।
हजुर हजुर
अनि भाइ ठिक कुरा गर्नुभयो, मौका यही हो, अहिले लु देखिहालौँ भने म आफै लेख्न जान्दथेँ।
हजुर
अनि तुरन्त तुरन्तै बिन्ती पत्र लामो लेखेर चाहिँ अनि त्यसमा के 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 गर्नु पर्ने मैले त्यतिखेर अरू साथीहरू पनि खोजेँ, राई साथीहरू, गुरुङ साथी, मगर साथीहरू पनि अब सकभर सबैको निवेदन परोस् भनेर।
हजुर हजुर हजुर
तर मातृभाषामा गाना थिएन।
थिएन।
गुरुङ छत्रबहादुर गुरुङ भन्ने एउटा सिनियर दाई हो, उहाँलाई सोधेको गुरुङहरूको पनि यसो भाषामा गीत गाउनुपर्छ भनेर चाहिँ निवेदन हालौँ दाइ, म तल तपसिलमा बसौँ भन्दाखेरि मैले के भन्छ, गुरुङको कहाँ भाषा गीत हुन्छ, गुरुङले त रामलीला गाउँछ, कृष्णलीला गीत गाउँछ, अनि घाटु भन्ने हुन्छ अरे, त्यहाँ कृष्ण चरित्रको गीत गाउँछ अरे।
हजुर
अनि राई अगम बहादुर राई खोटाङ हो कि भोजपुरको हामीभन्दा सिनियर हो, उहाँसँग सल्लाह लियो सुन्धारामा, दाइ साँचीसम्म बसिदिनुहोस्, या चाहिँ यसरी भाषाभाषिक गीत माग्ने हो, राईहरूको राई भाषा लिम्बू भाषाबाट यसरी गीत गाउनुपर्छ भन्दाखेरि लिम्बूहरूको त ए ए ए गरेर नाच्छन् भाषा छ, लिम्बुनीहरू धान नाचेको छु मैले पनि, राईको त कहाँ हो, सोही ढोले सोही अर्को ढोले खै सबै नेपालीमा गाउँछन्, राई भाषामा गीत गाउने चलन छैन।
छ भन्नुभयो।
अब पछि पछि कोही निक्ल्यो भने तर हामी बस्दैनौँ साँच्ची कहाँ बस्ने हो, हामी त जान्दैनौँ पनि भन्नुभयो कि। अनि त्यसपछि साथी पाइएन, अनि म एक्लैले एकैजनाको निवेदन बनाएर चाहिँ जस बिन्ती पत्र चाहिँ रेडियो नेपाल मार्फत नै गयो।
हजुर, बिन्ती पत्र चढाउनु
मलाई के लाग्छ भने मैले बिन्ती पत्र हालेको 36 सालमा मैले बिन्ती पत्र हालेको आज हालेँ भोलि बिहान हो कि या कति दिनपछि भनौँ न, मलाई भोलि बिहानै जस्तो लाग्छ है।
त्यो चाहिँ कति सालतिरको कुरा? 36 सालमा। हजुर,
आज निवेदन माथि सरकारको त्यो दक्षिणपट्टिको ढोका बक्समा खसाएको, अनि अर्को दिनै जस्तो लाग्छ, तर एकुरेट चाहिँ थाहा छैन कति।
चढाएको भोलिपल्ट। हजुर
तर बिहान 7 बजेको समाचारमा चाहिँ सम्पूर्ण भाषाभाषीहरूलाई रेडियो नेपालको प्रसारणमा छुट गरिबक्सेका छौँ भन्ने चाहिँ सन्देश आयो। एकदम ठुलो लडाइँ जिते जस्तो खुसी लागेको थियो कि त्यस्तै हो।
हजुर,
छेत्री बाहुन विरोधी गीतहरू गाइयो भनौँ न, गाउँदै हिँड्यो।
हजुर हजुर। त्यतिखेर चाहिँ
तर वास्तवमा एउटा कुरो भन्नै पर्ने कुरो चाहिँ के रहेछ भने पछि जब अब धेरै कुरो बुझिसकेपछि चाहिँ के थाहा पाएँ भने छेत्री र बाहुनहरूले चाहिँ लिम्बुवानको किपट लुटेको होइन, शासकहरूले लुटेका रहेछन्। शासक र छेत्री बाहुनमा चाहिँ फरक छ भन्ने कुरो चाहिँ पछि मात्र थाहा पायो। तर गाउने बेलामा त मन परि गइहाल्यो, फरक त्यति हो।
त्यतिखेरको सङ्क्रमणकालीन बेला थियो आफैमा पनि होइन, त्यसरी सुरुवात गर्नुभएको थियो। प्रवीण दाईसँग जान्छ यतिखेर, जस्तै त्यस्तो सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ लिम्बू गीत सङ्गीतलाई हाम्रो भगत दाईले उठाउनु भयो, त्यस्तो अवस्था चाहिँ यहाँहरूले पक्कै भोग्नु भएन। कसरी चिन्नुहुन्छ भगत दाईलाई चाहिँ अब गीत सङ्गीतको हिसाबले एउटा अग्रज स्रष्टा भएको हिसाबले चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
म चाहिँ उहाँको अनेक तवरले दुई तिन तवरले समीक्षा गर्छु एउटा गीत सङ्गीतसँग जोडेर। अब पहिलो कुरा चाहिँ मैले जानेको चाहिँ उहाँ लिम्बू गीत सङ्गीत रेकर्ड गर्ने नै पहिलो हो कुनै पनि माध्यमबाट, होइन। अर्को कुरो उहाँ भाग्यमानी पनि हो, किनभने यो अमर हुने इतिहासमा आफूलाई कायम राख्ने कुराहरू चाहिँ समयको पनि रोल हुन्छ।
र जो कोहीलाई चाहेर पनि हुँदैन
अहिले हामीले चाहेर त्यो हुँदैन। उहाँको त्यो चाहिने निरङ्कुश परिवेशमा त्यस विरुद्धको उहाँको आक्रोशलाई चाहिँ गीत सङ्गीतको माध्यमबाट प्रयोग गर्नुभयो।
त्यो बेलाको त्यो साहस।
त्यो डाँडा काँडामा यस्तो गुन्जियो, त्यो गीत सुनेर आज हामी पनि यतिसम्म भएको छौँ। त्यसले गर्दाखेरि त्यो अमर किसिमको समय पनि उहाँले पाउनुभयो। त्यसरी बुझ्दा उत्तम होला जस्तो लाग्छ मलाई उहाँलाई।
धन्यवाद छ। हामी 36-37 सालतिर छौँ दाइ। त्यसपछि लगभग 46 सालसम्म त त्यस्तै नै रह्यो। ल 46 सालमा फेरि दोस्रो प्रजातन्त्रको स्थापनापछि लगभग लगभग सबै भाषाभाषी सबै संस्कृतिले खुल्ला पायो, मान्यता पायो। त्यसपछि रेकर्डिङको कुराहरू पनि भयो होला होइन दाइ। रेकर्डिङ औपचारिक चाहिँ कति 46-48 सालमा भन्नुभएको थियो, कहिलेतिर?
48मा हजुर।
48 सालमा। 48 सालमा रेकर्डिङ लिम्बू गीत सङ्गीतहरू को पहिलो सुरुवात गर्नुभयो। त्योभन्दा अगाडि अहिलेसम्मको एउटा रेकर्डमा चाहिँ त्योभन्दा अगाडि चाहिँ कुनै गायक गायिकाले गाउनुभएको थियो कि थिएन?
होइन, एक वर्ष चाहिँ अगाडि पनि चाहिँ रिलिज भएको थियो।
हजुर, कसको गीत थियो त्यति बेला?
2036 साल वैशाख 1 गतेदेखि 2037 साल वैशाख 1 गतेसम्म चाहिँ काङ्ग्रेसहरूले चाहिँ सत्याग्रह आन्दोलन मचाएका थिए चैत्रमा।
हजुर
सत्याग्रह आन्दोलन मचाउँदाखेरि चाहिँ नेपालको संवैधानिक राजतन्त्रमा रहनुपर्छ भनेर चाहिँ ठुलो नारा जुलुस भएछ। त्यतिखेर म काठमाडौँमै थिएँ। अनि महाराजले चाहिँ लो चाहिँ पञ्चायती व्यवस्था अभाव सिद्ध छ भने जनताले निर्णय गर्नुपर्छ भनेर चाहिँ जनमत सङ्ग्रह रेफरेन्डम घोषणा गर्नुभएको थियो एक वर्षको अवधि लिएर।
हजुर
त्यो एक वर्षको अवधिभित्र चाहिँ सम्पूर्ण भाषाभाषीहरूलाई चाहिँ सञ्चार क्षेत्रमा खुला छोडिएको थियो। र संजोगको कुरो एउटा भन्नै पर्ने चाहिँ के हुन्छ भने मैले 34 सालमा पनि महाराजकोमा लिम्बू गीत गाउनु पाउने बिन्ती पत्र चढाएको थिएँ।
हजुर हजुर
त्यसभन्दा पछि पनि एकपल्ट कसले नाति दाइले कसले भन्यो भएर फेरि एकपल्ट पनि बिन्ती पत्र चढाएको थिएँ, तर मैले गाउनु पाइनँ।
हजुर
2036 साल वैशाख 1 गते चाहिँ रेफरेन्डमको घोषणा भयो महाराजबाट।
हजुर हजुर
महाराजबाट जनमत सङ्ग्रहको घोषणा भएपछि त्यसको 10-12 दिन कति बितेको थियो। अनि मनमा के आयो भने यतिखेर चाहिँ राजालाई पनि पञ्चायतको भोटर्स चाहिन्छ। पहेँलो र निलो छुट्यो थियो, बहुदलको निलो, पञ्चको पहेँलो। पहेँलोमा भोट खसाउने मान्छे चाहिन्छ। आदिवासीहरूको सङ्ख्या एकदम सर्वत्रै छ।
हजुर
राजाले यतिखेर चाहिँ भाषाभाषीको बारेमा सोध्छन् होला भनेर आसमान सुब्बाले स्वर्गीय हुनुभयो, उहाँसँग मैले सल्लाह लिएँ।
हजुर
कमल पोखरीमा बस्नुहुन्थ्यो दाइ, पहिला त राजाले गाउनु दिएन, अहिले जन्मसङ्ग्रह छ, अहिले त निवेदन हाल्यो भने राजाले दिन्छ होला हौ भन्ने कुरा भयो।
हजुर हजुर
अनि भाइ ठिक कुरा गर्नुभयो, मौका यही हो, अहिले लु देखिहालौँ भने म आफै लेख्न जान्दथेँ।
हजुर
अनि तुरन्त तुरन्तै बिन्ती पत्र लामो लेखेर चाहिँ अनि त्यसमा के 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 गर्नु पर्ने मैले त्यतिखेर अरू साथीहरू पनि खोजेँ, राई साथीहरू, गुरुङ साथी, मगर साथीहरू पनि अब सकभर सबैको निवेदन परोस् भनेर।
हजुर हजुर हजुर
तर मातृभाषामा गाना थिएन।
थिएन।
गुरुङ छत्रबहादुर गुरुङ भन्ने एउटा सिनियर दाइ हो, उहाँलाई सोधेको गुरुङहरूको पनि यसो भाषामा गीत गाउनुपर्छ भनेर चाहिँ निवेदन हालौँ दाइ, म तल तपसिलमा बसौँ भन्दाखेरि के भन्छ, गुरुङको कहाँ भाषा गीत हुन्छ, गुरुङले त रामलीला गाउँछ, कृष्णलीला गीत गाउँछ, अनि घाटु भन्ने हुन्छ अरे त्यहाँ कृष्ण चरित्रको गीत गाउँछ अरे।
हजुर
अनि राई अगम बहादुर राई, खोटाङ हो कि भोजपुरको, हामीभन्दा सिनियर हो, उहाँसँग सल्लाह लियौँ सुन्धारामा, दाइ साँचीसम्म बसिदिनुहोस्, या चाहिँ यसरी भाषा भाषिक गीत माग्ने हो, राईहरूको राई भाषा लिम्बू भाषाबाट यसरी गीत गाउनुपर्छ भन्दाखेरि लिम्बूहरूको त ए ए ए गरेर नाच्छन् भाषा छ, लिम्बुनीहरू धान नाचेको छु मैले पनि, राईको त कहाँ हो, सोही ढोले सोही अर्को ढोले खै सबै नेपालीमा गाउँछन्, राई भाषामा गीत गाउने चलन छैन।
छ भन्नुभयो।
अब पछि पछि कोही निक्ल्यो भने तर हामी बस्दैनौँ साँच्ची कहाँ बस्ने हो, हामी त जान्दैनौँ पनि भन्नुभयो कि। त्यसपछि साथी पाइएन, अनि म एक्लैले एकैजनाको निवेदन बनाएर चाहिँ जस बिन्ती पत्र चाहिँ रेडियो नेपाल मार्फत नै गयो।
हजुर, बिन्ती पत्र चढाउनु
मलाई के लाग्छ भने मैले बिन्ती पत्र हालेको 36 सालमा मैले बिन्ती पत्र हालेको आज हाले भोलि बिहान हो कि या कति दिनपछि भनौँ न, मलाई भोलि बिहानै जस्तो लाग्छ है।
त्यो चाहिँ कति सालतिरको कुरा? 36 सालमा। हजुर,
आज निवेदन माथि सरकारको त्यो दक्षिणपट्टिको ढोका बक्समा खसाएको, अनि अर्को दिनै जस्तो लाग्छ, तर एकुरेट चाहिँ थाहा छैन कति।
चढाएको भोलिपल्ट। हजुर
तर बिहान 7 बजेको समाचारमा चाहिँ सम्पूर्ण भाषाभाषीहरूलाई रेडियो नेपालको प्रसारणमा छुट गरिबक्सेका छौँ भन्ने चाहिँ सन्देश आयो। एकदम ठुलो लडाइँ जितेको खुसी लागेको थियो कि।